Today we talk about change of WH question into indirect speech. When we talk about WH question, we have to first know about what do we use in the place of comma, instead of comma. Then if there is what, what use गर्ने, where को ठाउँमा where use गर्ने, who छ भने who use गर्ने है, when को लागि when use गर्ने, which छ भने which हुन्छ, त्यसपछि how को लागि त्यही हुन्छ, why को लागि पनि why नै हुन्छ है। र अब कुन छुटिरहेछ, whom, whom र एउटा whose है। यो सब कुरालाई ध्यान दिने, जुन जहाँ छ, जे सोधेको छ क्वेसनमा जे छ, जस्तो इक्जाम्पलको रूपमा एउटा यो बुझ्ने, डब्लुएच वर्डमा what आयो, यहाँ कमा छ है, अनि यो डट डट क्वेसनमा सपोज मैले यसलाई सब्जेक्ट भर्ब अदर वर्ड लेखेँ है, एउटा इक्जाम्पल। यहाँ यो डाइरेक्ट स्पिच डिएस, यहाँ भनेको रिपोर्टर, रिपोर्टिङ भर्ब र then कमा हटिहाल्छ है। कमा ठाउँमा के हुन्छ, instead of comma we have to use what, where, who, when, which, how, why, whose, whose double भयो है। ओके, यो हिसाबले एउटा हुम हुन्छ है, यो हुज नभएर हुम हुन्छ, त्यसपछि हुज हुन्छ है। ओके, सो अल टुगेदर यो हामीले ध्यान दिने हो। नेक्स्ट भनेपछि यो जब इन्डाइरेक्ट स्पिचमा हामी चेन्ज गर्छौँ है, डब्लुएच क्वेसनलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्छौँ भने सबभन्दा पहिले त रिपोर्टरको ठाउँमा रिपोर्टर हुन्छ। रिपोर्टिङ भर्ब मैले हिजो नै लेखिदिएछु, के चाहिन्छ आस्क क्याटेगोरीको रिपोर्टिङ भर्ब मैले हिजो नै मेन्सन गरिदिएछु। यो ओ भनेको लिसनर है, ओ भनेको लिसनर, लिसनर छ भने लेख्ने, छैन भने नलेख्ने। रिपोर्टर भनेको सब्जेक्ट बुझ्नुपर्छ। यो रिपोर्टिङ भर्बको ठाउँमा हामी के युज गर्नुपर्छ, आस्क। नर्मली आस्कको बढी युज हुन्छ, यो आस्क भइहाल्छ है, कहीँ कहीँ आस्क पनि युज हुन्छ, according to sense or sentence we have to find out. Comma भनेको यहाँ जब सपोज what हो भने यहाँ वाट नै हुन्छ। यदि यहाँ यो ठाउँमा यो डब्लुएच क्वेसन भनेको डब्लुएच वर्डको ठाउँमा यदि which हुन्छ भने यहाँ which हुन्छ, हाउ रहन्छ भने हाउ नै हुन्छ, वाइ रहन्छ भने वाइ नै हुन्छ। त्यसपछि मैले यहाँ के मिस गरेँ, यो डब्लुएच वर्डसँग यो एक्सिलरी भर्ब एउटा हुन्छ, के हुन्छ एक्सिलरी भर्ब, तब सब्जेक्ट हुन्छ है। यसलाई क्लियरली म लेखिदिइरहेको छु, एकचोटि फेरि बुझ्न इजी हुन्छ। यो डब्लुएच वर्ड भनेको यहाँ डब्लुएच वर्ड सपोज जे होस्, एउटा इक्जाम्पल थियो मात्र, त्यसपछि एक्सिलरी भर्ब, त्यसपछि सब्जेक्ट, भर्ब र अदर वर्ड, यसरी हुन्छ। अब यहाँ वाट हुन्छ भने वाटै हो, वाइको लागि वाइ हुन्छ, जे छ त्यो डब्लुएच वर्ड जुन छ त्यो युज गर्ने, प्लस यो सब्जेक्टलाई हामी यहाँ ल्याउँछौँ। त्यसपछि यो एक्सिलरी भर्ब हेर्ने कुन टेन्सको लागि आएको छ, त्यो हिसाबले हामी टेन्स युज गर्छौँ र अदर वर्ड टेन्स चेन्ज हुन्छ। यसको क्वेसन मार्क हटिहाल्छ, डबल इन्भर्टेड कमा हटिहाल्छ। इक्जाम्पलको लागि I say to her, why are you sad? मैले एउटा सेन्टेन्स लेखेँ। अब I say to छ, रिपोर्टिङ भर्ब मैले यहाँ इक्जाम्पल दिइसकेको छु। आईको लागि आई हुन्छ, रिपोर्टिङ भर्ब आस्क, किनभने यो प्रेजेन्ट टेन्स हो, सिम्पल प्रेजेन्ट, र यो V1 हो, प्लुरल फर्म हो, त्यसैले आस्क नै हुन्छ। हर कमा ठाउँमा यहाँ डब्लुएच वर्डमा जे आएछ, जस्तो वाइ आएछ, वाइ। अब यहाँ सब्जेक्टमा यु छ, त you change according to listener, त लिसनरमा के हो हर, त हर भनेको थर्ड पर्सन, यो चेन्ज भइहाल्यो थर्ड पर्सनमा, यहाँ सी भइहाल्यो। अब यो आर हो, प्रेजेन्ट टेन्स हो, रिपोर्टिङमा पनि प्रेजेन्ट टेन्समा हो, no change, why she was. यसै गरेर एउटा इक्जाम्पल मैले दिन खोजेको हो। यसलाई एकचोटि लेख्ने, first you write, then if you get any confusion.
यहाँ आर सी आर साइड हुन्छ।
कहाँ?
I ask her why she are sad हुन्छ।
होइन, यो आर हुँदैन। किन हुँदैन? किनभने सीसँग के लाग्छ? इज लाग्छ। Good, very good.
यसरी ध्यान दिने हो। गुड। यो हामीले ध्यान दिनुपर्छ कि सी भनेको के हो, सी सिङ्गुलर हो कि प्लुरल हो। यसरी लेख्ने बेलामा पनि ध्यान दिएर लेख्ने है, किनभने हुन सक्छ मैले छोडेँ होला या तिमीहरूको लागि छोडिदिएँ होला। सो thank you. यस्तै हेर्ने र केही कन्फ्युजन पनि सोध्ने। Good question. इम्परेटिभमा, सिम्पली इम्परेटिभमा भनेपछि इम्परेटिभ है। इम्परेटिभ सेन्टेन्समा के हुन्छ? कमाको ठाउँमा टु लाग्छ। रिपोर्टिङ भर्ब है, रिपोर्टिङ भर्ब आरबी सर्टकटमा लेखेँ मैले। ओके, यसको लागि टेल।
सर, यसको यस नो क्वेसन।
हिजो कहाँ थियो? बिचमा बोल्ने होइन, पहिले लेख्ने त्यसपछि सोध्ने। हिजो यस नो क्वेसन भइसकेछ। If you miss the class, once go to YouTube channel, search my name and find the video and watch. Okay? Tell, ask है, यसमा टेल आस्क हुन्छ। त्यस्तै order, command, request, suggest, advice, यसै गरेर है अरू वर्डहरू पनि युज हुन्छ। जस्तै यो अफर्मेटिभ नेगेटिभको कुरा हो, मैले अफर्मेटिभको लागि लेखेको, त्यस्तै नेगेटिभको लागि लेख्छु। Once you write this structure for affirmative, reporting, reporter, reporting verb, listener, okay, comma, V1 other word, full stop. Indirect speech मा यसको के हुन्छ? आइडिएस सर्टकटमा, yes, reporter, reporting verb, then listener, comma ठाउँमा के हुन्छ? To, to plus V1 other word. यो भयो अफर्मेटिभको लागि, this is for affirmative. यसको अब नेगेटिभ कसरी बनाउने है, त्यो म लेख्छु, त्यसपछि इक्जाम्पल म लेखिदिन्छु। First you write down नेगेटिभको direct speech, reporter, reporting verb, listener, okay, don't plus V1 other word. यसको IDS, okay, reporter. अब यसमा के छ? रिपोर्टिङ भर्बमा हामीले के गर्नु छ? फरबिड क्याटेगोरीको है, फरबिड, ठिक छ, अथवा प्रिभेन्ट अथवा प्रोहिबिट, प्रोहिबिट। अब यो फरबिडसँग लिसनर छ भने युज गर्नु, यसको टेन्स चेन्ज हुन्छ। अब यो जुन टेन्समा छ फरबिड, फरबेड, यस्तै गरेर युज हुन्छ। प्लस कमा ठाउँमा टु प्लस V1 लाग्छ। यसमा फ्रम लाग्छ, from plus V4 other word. यसमा पनि from plus V4 other word. यसमा यो डन्ट हटिहाल्छ है, डन्ट के भइहाल्छ? हट्छ। यसै गरेर एकचोटि लेख्ने, त्यसपछि इक्जाम्पल पनि म यसको लेखिदिन्छु। इक्जाम्पल लेखिसकेपछि फेरि छलफल गर्ने र नबुझेपछि सोध्ने है।
Change into indirect speech. This is the best example of mixed exercise. You have assertive sentence, interrogative, imperative as well. The things that I had already completed. Yes, and I have already taught you. You have to do this. Do carefully and then get your answer checked. ल, अभय, क्वेसन नम्बर 1 को आन्सर भन त।
He says that he was going to market.
Okay, यो आन्सर सही भएन। Army?
He says that he is going to market.
Yes, that's the right answer. He says that he is going to market. Good. Next question. Okay. Next question, Inamul को लागि ल। Question number 2. He said to me, help me. Inamul, answer बताउने।
She told me. She told me to help her.
Okay. She told me to help her. ठिक छ, गुड। र यो आन्सर सही छ रोशनी? रोशनी सिंह बोल्दै बोल्दैन अब। अंकित शर्मा?
छैन ठिक।
के ठिक हुन्छ त?
She requested me to help me.
Me हुन्छ कि हर हुन्छ?
मी हुन्छ।
ओके, भएन। ल, शैलेन्द्र कुशवाहा।
हर हुन्छ sir.
Shailendra Kushwaha.
She told me to help her. She told me that help her. She told me that she told me help her, sir.
She told me To help her.
That's
Told me पनि लेख्न सकिन्छ। अर्को requested me to help her. She requested me to help her. Help me को request use गर्न सकिन्छ। Told use गर्दा पनि हुन्छ, but help छ त्यसको लागि requested use गर्दा राम्रो हुन्छ। Okay, question number 3. यो अमित शाहको लागि। Amit Shah, question number 3. My friend said question in है, यस नो क्वेसन हो। Do you like to join us Raja? Question mark. Amit Shah, answer me. Amit. Okay, Kriti Jha.
Sir, my friend asked that do you like to join us?
Okay, यो क्वेसन जान्छ ग्रीष्मा यादवलाई।
My friend asked me if I like.
Grishma?
Sir, my friend asked me if I liked to join them.
Okay, यो क्वेसन कसलाई सोध्ने? श्रीराम महतो। सही आन्सर आएन। ल, श्रीरामको पालो भन्ने।
My friend asked Raja, I like to join us.
I like to join. भएन। Anyone?
Sir भन्नु।
My friend
भन्ने।
asked Radha to join them.
To join them. Okay, यो पनि एउटा ठिकै छ, तर अर्को ल अंकित भनिरहेको थियो, ल भन त।
My friend asked Raja if he had liked to join them.
Nikki, who is Nikki?
Good evening, sir.
Nikki, ल गुड इभिनिङ। ल आन्सर बताउने।
My friend asked Raja. My friend asked Raja that to.
Okay, ल यसको आन्सर कसले बताउँछ? आकाश पटेल एउटा छ है। ओके, आकाश पटेल। ल अभयको पालो। ल अभय, फेरि तिम्रै पालो।
My friend asked Raja if he liked to join my friend.
के हुन्छ?
My friend asked Raja if he liked to join my
slow motion भयो है, भन्नुपर्छ। रविशंकर यादव।
My friend asked to join them.
यसको आन्सर हुन्छ my friend asked Raja if he like to join them. ठिक छ। नेक्स्ट क्वेसन हो।
सुनेन, फेरि भन्नु न।
My friend asked Raja if he liked to join them. अब अर्को क्वेसन है, क्वेसन नम्बर 4 कसले भन्छ? Anyone? Anyone?
I forbid my student to make a noise.
I forbade my students to make a noise. Very good. यसको राइट आन्सर त्यो हो, I forbade my students to make a noise. अर्को हुन सक्छ I prevented my students from making a noise. दुवै ठिक छ। You have right answer. Next 5 number कसले भन्ने हो? Be excited and answer the question. 5 number. She says to me, when will you meet me? Asmit?
Yes, sir.
भन्ने तिमी कहाँ थियो है? आन्सर भन, answer.
Sir, net slow चलिरहेको थियो, त्यसैले लिभ गरिदिएको थिएँ।
Patel.
She asked me when I will meet her.
Ankit is excited है, भेरी गुड। सी फेरि भन त, के भन्यो C?
She asked me when I will meet her.
She asked me when I will meet her.
When I will meet her.
Very good, right answer. ल, सबैले राम्रो गर्यो। अहिलेसम्म हामीले सेन्टेन्स चेन्जमा तीनवटा पढ्यो, असर्टिभ, इन्ट्रोगेटिभ र इम्पेरेटिभ। भोलि हाम्रो बाँकी दुईटा हुन्छ। र आज जसको क्लास मिस भएको छ र हाम्रो अस्तिको होमवर्क जुन पाएको थियो त्यसको आन्सर सिट म म्यासेज ग्रुपमा पठाइदिन्छु। वाट्सएप ग्रुपमा, जस वाट्सएप ग्रुप छैन हामीसँग है, वाट्सएपमा पनि रिक्वेस्ट पठाउने, म त्यहाँ पनि आन्सर हालिदिन्छु। र एकचोटि फेरि सबैलाई एकचोटि युट्युब च्यानल सर्च गर्ने, प्रकाश चन्द्र शाह भनेर खोज्ने, त्यहाँ गएर सब्सक्राइब, लाइक गर्ने, भिडियोहरू वाच गर्ने, पढ्ने, त्यहाँ गएर छुटेको कुराहरू फेरि बुझ्ने, दुईचोटि हेर्ने, तिनचोटि, जतिचोटि मन छ हेर्ने, कन्फ्युजन भयो भने सोध्ने, किनभने यो तिमीहरूको लागि म युट्युबमा हालिरहेको छु। मेरो पर्पस कमाउने होइन, तर त्यहाँ हाल्दाखेरि तिमीहरूलाई एउटा फाइदा के हुन्छ, छुटेको कुराहरू हेर्न सक्छु। यो फर्स्ट टाइममा यति क्रिएटिभिटी गर्न खोजिरहेको छु है। So everyone should be excited for answering, for watching video and for helping and cooperating. Yes?
Sir.
छैन भन्नुपर्ने? ल ठिक छ, thank you, meet you again tomorrow. हाम्रो क्लास फेरि भोलि हुन्छ। आजको लागि यतिकै छ है। थोरै थोरै पढ्दै जाने र त्यसलाई डाइजेस्ट गर्ने है। Okay, thank you.